हामीले अस्ति नै भिडियो लगाएर पनि अझैसम्म केही पनि भएन। तर अहिले हामीलाई तल मेयरज्यूले भन्नुभयो कि हाम्रो अध्यक्षज्यूले पहिला तपाईँहरू जानुभन्दा अगाडि नै हामीले हेरिसकेको थियौँ भन्नुभयो, तर त्यो होइन।
कसको नम्बर हौ? त्यो भिडियो हालेपछि
तर हामीले भिडियो हालेपछि उहाँहरू जानुभएको मलाई थाहा छ। हामीले भिडियो हालेर, हामीले सोसियल मिडिया भिडियो हालेपछि उहाँहरू जानुभएको हो र हामीले उहाँहरूलाई पनि यसमा ध्यान आकर्षण गराएको छौँ, किनकि यो छिटोभन्दा छिटो यो कमसेकम त्यो खोलाको धारलाई चाहिँ परिवर्तन गरिदियो भने पनि अलिकति कटान रोकिन्थ्यो होइन।
98 520 54 54 886।
त्यसले गर्दा हामीले भोजकुमार यहाँको अध्यक्षलाई, भोजकुमारज्यूलाई पनि हामीले भनेको थियौँ, तर उहाँ अहिले यहाँ छैन उपस्थित छ। त्यसले तपाईँलाई नै यो हस्तान्तरण गर्दैछु। त्यो गर्नुभन्दा पहिला चाहिँ अलिकति म वाचन गर्दैछु त्यहाँ हामीले के के ल्याएछौँ भन्ने विषयमा चाहिँ। श्रीमान अध्यक्षज्यू, जनजागृति सामुदायिक वन उपभोक्ता समिति कानेपोखरी गाउँपालिका 5 मोरङ, विषय चिसाङ खोलाले हस्तान्तरित सामुदायिक वन क्षेत्रमा कटान गरेको नियन्त्रण सम्बन्धमा। महोदय, सचेत नागरिक समूह सम्पूर्ण वडा नम्बर 5 का बासिन्दाहरूको जीवन र सम्पत्तिसँग प्रत्यक्ष सरोकार राख्ने एक गम्भीर विषयप्रति
आज तपाईँले जेठाको 5 तारिक भिडियो
तपाईँहरूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ।
चिन्नु तपाईँले भन्छु यहाँ सबै कति ल्याएछ
जहदा सिरानटोलबाट करिब 300 मिटर माथि जनजागृति सामुदायिक वनलाई हस्तान्तरण गरिएको क्षेत्रमा
दाजुले कति ल्यायो?
यसपालि चिसाङ खोलाले तीव्र रूपमा कटान गरेको छ। उक्त कटानलाई तत्काल नियन्त्रणका लागि कुनै प्रभावकारी पहल नगरेकोमा निकट भविष्यमा खोलाले
उसको त्यो 5 तारिकको 6वटा रहेछ साइज दुईवटा अलिक ठुलो ठुलो
आफ्नो धार परिवर्तन गरी बस्तीमा पस्ने अत्यधिक सम्भावना रहेको छ। यसले वडा नम्बर 5 का बासिन्दाहरूको घर, जग्गा, कृषियोग्य जमिन, बाटो तथा सम्पूर्ण जीवन स्तरमा गम्भीर सङ्कट निम्ताउने प्रश्न देखिन्छ। त्यसैले सचेत नागरिक समूहको तर्फबाट हामी सामूहिक रूपमा तपाईँको समितिलाई यस समस्याप्रति तत्काल ध्यान गराउँदै आवश्यक कदम चाँडै चाल्न हार्दिक अनुरोध गर्दछौँ। खोलाको कटान नियन्त्रणका लागि दिगो र व्यावहारिक समाधान अवलम्बन नगरेमा भविष्यमा
दाजु तपाईँलाई त पर तपाईँहरूको एक अर्को कति हो?
अपूरणीय क्षति बेहोर्नु पर्ने बाध्यता सिर्जना हुने निश्चित छ।
होइन होइन।
हामी सचेत नागरिक समूह आवश्यक सहयोग र समन्वयका लागि सधैँ तयार रहेका कुरा पनि यसै ज्ञापन पत्र मार्फत व्यक्त गर्दछौँ।
त्यहाँ माथिल्लोपट्टि
आशा छ यस गम्भीर समस्यामा तपाईँको समिति छिटोभन्दा छिटो ठोस कदम चाल्नेछ। धन्यवाद। सचेत नागरिक समूह, कानेपोखरी गाउँपालिका, यो चाहिँ वडा नम्बर 5 हामीले गरेको छ, वडा नम्बर 5 छौँ।
र पहिला त्यही गर्दाखेरि
सबै एउटै हो, बुढाको दिनुभएको यहाँनिर।
होइन, यो हाम्रो यहाँ चाहिँ यो उसलाई गरेर दिएको होइन। अनि यसमा हामीले हस्ताक्षर पनि यहाँ अहिले यहाँ केहीको हामीले लिएको छौँ, जसमा हस्ताक्षर गरेको छ यहाँ आनन्द राई, नवीन राई, मिलन राई, अजय राई, दिपक राई, दिलीप राई, धन कुमार राई, सुरेश राई, भीम रसाइली, उज्जवल घले, मनकुमार बनेन, लासाङ लिम्बू, गङ्गा राई, देवान राई, मणिराज राई, डमर दास, पारस राई, उदय राई, कुलकुमार राई, राजन राई, मिनराज राई, रबिन राई, बलबहादुर गुरुङ, तीर्था गुरुङ, मनकुमार राई, समीर राई, बमबहादुर कार्की।
मुला। जतिको राम्रो चाहिँ केही पनि सुँगुर सुँगुरै हेर्दा।
यति हामी 26 जनाको चाहिँ अहिले हस्ताक्षर यहाँ सङ्कलन गरेका छौँ। यसमा चाहिँ यो चाहिँ पुरा जानेको हामीले अहिले जाने समूह यहाँ अहिले हामी जति उपस्थित समूहको
26 जनाको होइन, यो उहाँ तल जानेको
जति पनि उपस्थित भएर यो पत्रहरू
यसमा यो गरेको हामीले होइन। यो चाहिँ अब यो भोलि यहाँको साधारण सभा होला, यसमा पनि यस विषयमा पनि कुरा होइन होस् होइन, हामी पनि आउँछौँ यस विषय।
मैले कन्डिसन भर्खरै
कति बजेछ हौ?
राखिदिनुहोस् न त्यो भनेर।
हुनुको लागि त म यो सामुदायिक वनको सञ्चालक समिति होइन, र पनि विगत धेरै वर्ष अगाडिदेखि समितिमा रहँदै रहँदै अहिले हालमा म यस सामुदायिक वनको कार्यालय व्यवस्थापकको स्थानमा रहेर काम कर्तव्यहरू गरिरहेको छु है।
हजुर।
यो जुन अहिले ढिलो भए पनि राम्रो कामको अभियान सुरु भएको छ, जुन यो सचेत नागरिक समूह अहिले गठन भएर राम्रो कामको थालनीहरू भएको छ।
उता चढ्नु माथि ठुटोमा आउनु पऱ्यो नि।
यो भविष्यमा जति पनि यो कामहरू राम्रो कामको थालनी र पाइलाहरू अगाडि सुरु गर्नुभएको छ, यो सफल रहोस् र हामीले पनि साथ दिनुपर्छ। एक्लै होइन, समूह सबैले साथ दिँदा मात्रै जुनै पनि कामहरू सफल हुन्छ है। र अब यो चिसाङ खोलाले वर्षेनी सामुदायिक वनको यस जनजागृति सामुदायिक वनको हस्तान्तरित वन क्षेत्र र अब वो राष्ट्रिय वन पनि छ होइन, र हाम्रो हस्तान्तरित वन क्षेत्र कटान गर्दै आएको सबैलाई सर्वविदितै छ। र यसमा विगतमा सामुदायिक वनले पनि धेरैवटा स्पोरहरू तटबन्धनको लागि कामहरू गरेको छ, तर त्यो खालको काम गराइले दीर्घकालीन जुन रोकथाम कहिले पनि नहुने रहेछ। त्यो जुन जुन ठाउँमा त्यो खोलाको जुन ऊहरू आएर त्यहाँ ठोकिएको हुन्छ, त्यहाँनिर गऱ्यो, त्यहाँबाट छेकेर अर्कोतिर गएर फेरि उ गर्दछ। तर त्यसलाई कसरी अब चाहिँ तटबन्धन गर्ने भन्ने त्यो अलिकति 2-4 लाखको एउटा स्पोर मात्रै एक सालमा अर्को ठाउँमा गरेर यो सम्भव देखिएन र सफल पनि भएको छैन।
सम्भव भएन। अब अलिक दीर्घकालीन खाले गर्ने।
र आगामी दिनमा यो बजेट थोरै नै के अरे बजेटले यो तटबन्धनको कार्य सफल हुँदैन। त्यो हुँदाखेरि सबैभन्दा पहिला कदम चाल्नुपर्ने यो सामुदायिक वनले नै हो है। सामुदायिक वनले नै सम्बन्धित निकायमा पहलहरू गरेर बजेटहरू ल्याएर पहिलो कुरो त वन संरक्षण गर्नु पर्यो होइन। वन संरक्षण भएन भनेदेखि त वनबाटै खोला कटान भएर बस्ती पस्ने हो नि त। त्यो हुँदाखेरि अहिलेको यो जुन नयाँ अभियान नयाँ यो समूहले अगाडि बढाउनु भएको छ, यो ज्यादै मलाई राम्रो लागेको छ। म धेरै यो सफलताको लागि यो कामहरू सबै सफलता होस् शुभकामना दिन चाहन्छु। र यसमा मेरो पनि जो सक्दो समर्थन साथ सहयोग के हुनेछ। र यो अहिले सम्बन्धित यो जनजागृति सामुदायिक वनको कार्य समिति नभए पनि यो यसले उहाँहरू छर्लङ्ग हुनेछ, यो म हस्तान्तरण गर्नेछु। र यो जनजागृति सामुदायिक वनको कार्य समितिले यो कामहरू पहल गर्नै पर्छ, म यो पनि उहाँहरूलाई जानकारी गराउन चाहन्छु। भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु।